होमस्टे त्यता पनि छ हेर्नुहोस्, त्यहाँ पनि भयो होइन। तर ऊ त माथिको त होइन होला, त्यो त पर्सनल।
अलिअलि ह्याङ नभए पिकनिक आएकै भएन।
कहाँ हो त नि पिकनिकहरू तिनीहरू जाने होला नि।
अब तल गरातिर झर्दै।
स्पेसल छ है। हजुर फोटो होइन, कुन कहाँदेखि हजुरहरू? ए डमौलीबाट? डमौली नेवाखल हो।
अहिलेसम्म के खाएर बाँचिदियो त?
चियापत्तीको बोट हेरेर चाहिँ यहीँ हेरेर बसेको।
ओहो, माथि पुगे नपुगे नि अब यहीँ हेरे नि भयो। ल हुन्छ।
हाम्रो दाइ हो कि फेरि अर्को।
मै हो ब्रान्ड एम्बेसडर यसको।
हो तर
फोफे क्याप होइन हाम्रो इन्स्टाको।
हो गाइस ल आउनु पऱ्यो है ल हाम्रो हिमालयन इको भिलेजमा ल हाम्रो कुमार दालाई भेट्न टक्क।
तर त्यो चाहिँ अब
केही पनि काम लाग्दैन यो चाहिँ।
त्यसलाई फेरि कुट्यो भने त अलिअलि त हुन्छ होला, तर त्यति उसो चाहिँ राम्रो चाहिँ हुँदैन।
Kalu is here and she's here. Oh my God. And she's here. ल Himalayan Eco Village Gurung and Cottage फेरि पनि सुरु भइसकेको छ हाम्रो नेक्स्ट डे, डे सेकेन्ड होइन। ल हेर्नुहोस् है भ्यू, ओ my God यस्तो दामी भ्यू छ है। हेर्नु त गीत बजेको, यता फोटो सेसन चलिरहेको छ, एकछिन माथि टपमा जाउँ है त। ल सबजनालाई back to back, welcome to the Mari vlog and good morning to everybody होइन। सबै मारी फ्यामिलीहरूलाई चाहिँ गुड मर्निङ छ। ओहो अहिले म्युजिक बजेको त बिहानै उठ्नु पाएन म्युजिक। त्यहाँ रहेछ पिकनिक कि के हो? ओहो त्यहाँ पिकनिक हो कि के हो थाहै भएन। ल गाइज सबैजनालाई अब यस्तै छ लङ्गाउँको सिन भनेको मेन यो तपाईँको गाउँ हेर्नुहोस् यस्तो भयो के अरे होइन। अनि यो माथि अन्नपूर्ण हिमाल भयो यता। ओ my God beautiful beautiful Machhapuchhre कस्तो दामी क्लियर देखेको है। यस्तो हेर्नु टाढा टाढा, तर यस्तो यहाँबाट चाहिँ यति है हिमाल देख्ने ठ्याक्कै देख्छ। हामीले त घरबाट ल साह्रै देख्छ नि त होइन। तर यहाँको चाहिँ यो यस्तो यता माथितिर आइसकेपछि यतातिरको धुवाँ होइन हावाहरू नै एकदम छुट्टै स्मेल आउँछ कि तलतिरको र यहाँको धेरै फरक पर्छ। हिजो यस्तो भयो साथीहरू, ढिलो सुतियो अनि अहिले पनि म्युजिक स्टार्ट भइसकेछ। म्युजिकमा फेरि कपिराइट लाउँछ भनेर म यता आएको छु। मुख पनि धोएन, तातो पानी खाएर अनि फ्रेस हुनु पऱ्यो भनेर। तर यस्तो यार साथीहरू यार, लङ्गाउँमा लगभग यस्तो मान्छेहरू के धेरै तल डाउन झरिसकेर सकेको रहेछ, नआएको रहेछ कि माथि फेरि। पहिला पहिला यस्तो हिजो हामी राति राति आउनु कति धेरै क्लोज भएको होमस्टेहरू देखियो कि यहाँबाट पनि देखिन्छ छतहरू चाहिँ है। बिल्डिङ पनि नयाँ नयाँ बनिरहेको छ फेरि, पुरानो पुरानो डिजाइनको। त्यहाँ दुई चारवटा घर होमस्टे हो कि घर हो, उनीहरू चाहिँ नगरेको रहेछ कि बन्द क्लोज। यस्तो दामी स्पेस भएको थियो होइन, तर क्लोज भइसकेको रहेछ। त्यता भयो गाउँ हाम्रो होमस्टे त्यता पनि छ हेर्नुहोस्, त्यहाँ पनि भयो होइन। तर ऊ त माथिको त होइन होला, त्यो त पर्सनल घरै होला। हेर्नु न कस्तो दामी। ल हेर्नु त छतमा बस्यो चिल भाइब्समा घाम ताप्दै है। ल यो बगर चाहिँ त्यो भइहाल्यो के अरे, तलबाट आएको नि हिजो हामी आएको बाटो त्यो हो कि। ल गाइज अब म झर्छु है, लङ्गाउँ यस्तै छ। अब हेरौँ भाइ बहिनीहरू पनि अब कतापट्टि हो तिनीहरू पिकनिक खाएको। अब रेडी भएर हामी त्यतै गइन्छ एकछिन रमाइलो। अब त्यहाँ डान्स सान्स होला के के होला भाइ बहिनीको, हाँसो नि हान्नु पऱ्यो नि त्यहाँ गएर। ल यहाँ हाम्रो आज चाहिँ सबै गुड मर्निङ सर्टहरू चाहिँ हाम्रो भइसकेको छ।
यहाँ कान्छीको पनि देखाइदिनु पऱ्यो भ्लग।
ओहो हेलो के गरे ल निद्रा पुग्यो मामा?
अलिअलि ह्याङ नभए पिकनिक आएकै भएन।
कहाँ हो त नि पिकनिकहरू तिनीहरू जाने होला नि, हामी पनि जाने होला नि।
अब तल गरातिर झर्दै अहिले पाक्न लाग्यो भन्ने हामी त ब्रेकफास्ट सबै हुन्छ नि है।
ए यहीँ हुन्छ है, अलिक खाना खानु जाने बेला जाने होइन?
खोइ यो तल चौर छ भन्दै दाइ उता चिया खाँदै हुनुहुन्छ।
खोइ त नि सन्ध्याहरू। ए हो, सुत्दै हो।
गुड मर्निङ गर, मर्निङ भएर उठिसकेँ।
ए
कालीहरू पनि पछि आयो नि त पाँचजना फेरि तल कुद्नु पऱ्यो।
उठ्यो
हजुर दाइ,
ऊ त मर्निङ।
मर्निङ भाइ। म यता ल्वाङतिर दाइ। ल्वाङ के
अरे सुतिरहेछ
हिजो दाइ।
ल बाहिर बसौँ। यस्तो दामी छ हेर्नु, हिजो त राति देखाएँ नि त मैले, अब उज्यालोमा हेरौँ म त होइन। यस्तो यो चाहिँ यस्तो सर परेको मान्छेहरू पनि थुप्रै छ है। तपाईँको गुरुङ ड्रेस लगाएर नि गर्नु मिल्दो रहेछ।
ल चिया।
ब्याक टु ब्याक ल the black T is एबी बास लगाएर हिँड्छ यार, एबी बास।
एडिडास हेरेको के हेरेको के
बाइक भने बाइकलाई झुकेर पऱ्यो।
एडिडासै हो, यो विवाह छैन।
झुकेर लेख्नु पनि सक्दैन।
ओए यहाँ बस्नु बस्नु, म फोटो खिच्छु ल। ओहो
यता फर्किए त बाबु भन्ने खायो।
विशाल दिदीसँग म पनि
ल मुन्टो
आज ल वान सोटी चाहिँ नफोन त फेरि होइन। चल चाहिँ अरे
ओ
है विशाल ल यसो भित्र हाम्रो किचन त बोबाल रहेछ, मैले हिजो नहेरेर रहेछु कि भित्र आएर। मर्निङ ब्रेकफास्ट है यस्तो टाइपले हुन्छ। ल हेर्नुहोस् यस्तो टक्क यो ब्रेकफास्ट चाहिँ तपाईँहरू चाहिँ कहाँ गएर गर्ने भन्दाखेरि यतापट्टि सिन हेर्दै कि कस्तो दामी सिन हेर्दै ब्रेकफास्ट गर्नु तपाईँले यहाँबाट मिठो ब्याक टु ब्याक यस्तो सिन हेर्दै ब्रेकफास्ट खाने हो कि यहाँ टक्क बसेर। ल उहाँहरूले खाँदै हुनुहुन्छ के अरे, हाम्रो पनि बन्दैछ बन्दैछ। म चाहिँ तातो पानी खान पर्यो भनेको यहाँ रहेछ मेरो तातो पानी स्पेसल चाहिँ।
एउटा मात्रै
तातो पानी खान्छु अनि बल्ल फ्रेस हुन्छु भनेर। ओए आर्यन के भन्छ रे त, ब्रस छ र यहाँ
ब्रस ब्रस ब्रस
होइन ठिक छ कि हाम्रो आर्यन तँलाई फ्रेस भएको छ नि त नि है। अब फेरि म्युजिक बज्यो यार गाइज यार, ब्याक टु ब्याक मलाई झ्याउनु आउँछ म्युजिक बज्ने बित्तिकै। एउटा ब्रस दिनु न, ब्रसै भनेको। कुमार दाले को कोले चिन्नुहुन्छ गाइज ल कमेन्ट गरौँ है डाउन। हाम्रो हिमालयनीको भिलेज धेरैलाई थाहा के अरे अब। हस् हुन्छ ल ल आफ्नै कल्चर देखेँ यार, के मलाई नेवारी भाषा बोल भनेको आउँदैन नि।
अनि बोल्न आउँछ त अनि ल एक दुई शब्द हानिदिनु
गाइज हामी टक्क घुम्दै आइरहेको, टक्क हामीले यहाँ सबै भेटिनु भयो, यस्तो रमाइलो छ। अब हामी घुम्दै माथि जाँदैछौँ होइन, अब अरूहरू चाहिँ वहीँ रमाइलो गर्दै बस्नुभएको छ साथीहरू, हामी चाहिँ उठेर खाजा खाँदैछ कि, हामी चाहिँ यसो घुमेर आऊँ भनेर। हजुर फोटो होइन, कुन कहाँदेखि हजुरहरू? ए डमौलीबाट, डमौली नेवाखल हो। ल ठिक छ, हामी सिसुवा नेवाखल पोखरा। कहिले हिजो आउनुभयो कि आजै आउनुभएको? ए है ल, ए ल हुन्छ हुन्छ हिँड्नु ल, दामी है दामी दामी ल। ए आएर हिँड्छौँ पख्नु, खोइ सबै गयो ल।
ओके जाऊँ न जाऊँ, हामी पनि जाऊँ, फिल नगरी।
त्यो सबजना
खोइ खोइ नानी बा यताउता नहेरिकन।
के छ यहाँको शक्ति
सर यहाँ सबै शक्ति शक्ति ठाउँ हो, सबै पापी भए।
है? ल ठिक छ। अब यति हिँड्दै थाकिसकेको अवस्था गाइस, मान्छे भिडभाड छ यार, छ्यात्तेरिका। मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको भनेको यति हो, यति। अनि तपाईँको यो तलबाट पनि देखेको थिएँ, तर हाइटबाट त देखिने भनेको यही हो सिन है। ल।
लभलीहरू पनि छ यहाँ। Back to back is everybody here? Oh, model of the year. जस्तो दामी दिएछ। हामी त घुम्दै घुम्दै आइरहेको, यहाँ फेरि टोली को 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 भेट हुन्छ बाटोमा। यस्तो दामी देखेको हेर्नु न गाउँ। आहा, हाम्रो लङ भिलेज है गाइस, लङ भिलेज। ल हामी चाहिँ ऊ माथिबाट चाहिँ यताको बाटो झरेको, अब यो बाटो लाग्दैछौँ। हेर्नुहोस् सबै लाइन लाएर हिँडेको छन्। ल अब फेरि होटेलमा गएर भेटौँ ल होइन गाइस। लङ भिलेज पनि घुम्नु पऱ्यो। ओहो, म एउटा वान पिस घरमा गएर म तपाईँलाई घर देखाउँछु लङको स्पेसल, त्यो होमस्टे नभएको टाइपको कि। अब यहाँ पनि छ घरहरू त हेर्नुहोस्। के छ नानु, सन्चै छ हो? घाम तापेको। बाबुको नाम के हो? रोहन। के छ, ठिक छ? वा ल गएको है, तिम्रो गाउँ एकदम राम्रो छ। ओहो, यस्तो कोरिडोरहरू क्या बबाल दिएको। ओहो लभली, एकदम भिलेज एरिया भनेको यस्तो हुन्छ कि गाइस होइन। यताबाट तल गयो नि भयो होइन। भ्यू त त्यही हो, यहाँबाट देखि त्यही हो, अब अरू त छैन। ल गाइस यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो रुखमा फल्ने टमाटर चटनी खानको लागि ठ्याक्कै बा।
यो चटनी खानुको लागि हो बा, रक्सी खानुको लागि।
के भन्छ अरे, चटनीहरू बनाउँछ है।
चटनी मिठो हुन्छ बा, उही टमाटर जस्तै हो कि।
ए के गर्दै हो त नि बा हजुर, के गर्दै हुनुहुन्छ त्यहाँ?
हजुर, ए यो आउनु छापेको बा।
ए कति राम्रो हो लङगाउँ है, लङगाउँ धेरै राम्रो हो,
हजुर, खोइ बा कस्तो छ हजुरहरूलाई विचार होला नि बा,
हजुरहरूको गाउँ धेरै राम्रो हो नि, यस्तो राम्रो छ। ओहो ल गाइस यो चाहिँ रुखमा फल्ने टमाटर है, ब्याक टु ब्याक।
राम्रो हो।
पानी खायो।
पानी खाने आउन क्या।
अहिलेसम्म के खाएर बाँच्यो त्यो त?
होइन कि यसरी यसमा के ल भयो, मिठो भयो त यहाँको पानी है। बोतल ल्याउन पर्ने रहेछ।
ल घुम्दै घुम्दै
हामी यहाँ अझ पोखरा पनि पुग्नु छ, पोखराबाट घर पुग्नु छ। अब त निक्लिनुपर्छ क्या। हामी त गएन सकेन, हामी त चियापत्तीकोबाट हेरेर चाहिँ यहीँ हेरेर बसेको।
ओहो
यही हेरेर त
माथि पुगे नपुगे नि अब यहीँ हेरे नि भयो।
यहीँ त छ त।
ल हुन्छ, काम चलाउ। उहाँहरू माथि पुग्नु भएको थिएन, हामी पनि पुगेको थिएन। यो चिया बगान हेरेर बस्नुभएको रहेछ कि। ल अब हामी ठाउँमा आइपुग्न लाग्यो। यस्तो भिडभाड छ बाटो यार। ए सुदीप, where is the, ओ मेरो भाइ यार, म त हिँडेर आएको कि। राति हामी अब धेरै म्युजिक भयो है, त्यही त नि। ओ that's so very very dangerous. अब हिँडेर आएको, अब एकछिन सिन हेरिन्छ अब मिठो। यहाँबाट पनि देखिरहेको छ त्यो सेम, जहाँबाट नि यही रहेछ कि देखि नि। हाम्रो काली भाइको पो हो यो।
हजुर
ल रात दामी भयो अरे है, मिठो वाइल्ड भयो चाहिँ गाइज, तर वाइल्ड भएको चाहिँ मैले खिचिनँ, जस हेब्बी रमाइलो भयो, दामी भयो भाइ।
सही भयो भाइ। तपाईँलाई कस्तो भयो त?
तिमीहरू आएपछि हरिक मजा भयो कि।
हामी सबै रमाइलो छौँ नि,
वाइल्ड भएन, रमाइलो छ हाम्रो।
एकअर्का भेटेपछि रमाइलो भइहाल्छ चिल पारामा।
हामी भेटिराखेको हुन्छ, आज अझै रमाइलो छ होइन।
नेक्स्ट टाइम फेरि माझीकुना छ।
नेक्स्ट टाइम फेरि माझीकुना चट्ट। ए अच्छा, तर म त अघि माथि हिँडेर आएँ नि यार एकलट।
मलाई त विशालले उठ्न दिएन, यसले स्पिकर बजाइदियो राति, बिहान डिस्टर्ब गर्यो।
बिहान 3:30 बजी सुत्न आएर राति सुत्नु दिएन।
4:30 बजी गएको थिएँ, 3:30 बजी। बाफलाई सोध्नु न। हाँ तिमीलाई बाफलाई सोध्नु न केही।
बास भाइ त भेरी भेरी डेन्जरस हो नि। बास भाइको के आउँदैछ भनेको त्यो के भन्थ्यौ नि तिमीले? प्ले भयो अरे।
गुड बोय दाइ, कहाँको प्ले बोय
कुन ब्रान्डिङ आउँछ भन्थ्यो नि, के ब्रान्ड रे?
फोबे दाइ।
फोबी भन्ने? ए त्यसको के प्रोडक्टहरू हुडी आउँदैछ है।
बुढी आउँदैछ दाइ, बुढी
ल ब्याक टु ब्याक गाइज, हुडी आउँदैछ है। ल फोबी होइन, लभली। टक्क के भनेर टक्क उस गर्नु पऱ्यो तिमीलाई चाहिँ, ठ्याक्कै
भन्नाले दाइ।
भनिदेऊ न, तिम्रो बायो यहीँ छोडिदेऊ न तिमीले लभली तरिकाले होइन?
दाइ हाम्रो दाइ हो कि फेरि अर्को।
म हो ब्रान्ड एम्बेसडर यसको।
हो हो तर
फोबे क्याप होइन बाफ हाम्रो इन्स्टाको
हो ल फोबी क्याप भनेर छ होइन? यस, मैले हालिदिन्छु तल होइन गाइज।
डिएम त्यहाँ गर्नु पऱ्यो।
आउँदैछ प्रोडक्टहरू दामी दामी।
इन्स्टाग्राममा ट्याक्क मजा मजा टोपी ओरिजिनल चाहियो भने त्यही हो।
ओर्जी ओर्जी टोपीहरू आउँछ फेरि।
हिजोको टोपी देख्यो होला नि कस्तो, हिजोको टोपी देख्यो होला नि कस्तो थियो,
बाब्स भाइको फेरि खतरा होइन? हिजोको बवाल थियो नि, हिजोको भिडियो देख्नुभयो नि तपाईँहरूले होइन? त्यो टोपी के एनवाईको हो के के थियो अरे? ए यलेको है, वान पिस थियो यार।
वान पिस छ त्यो।
Is in Longgaun, सबजना लङगाउँ आउनुभयो भने Himalayan eco village and Gurung किचनमा बब्बाल स्पेसल। मैले देखाएको छैन तल त, तल पनि बब्बाल रहेछ क्या। अब म तल जान्छु है। ल यता भयो पाट होइन, पिकनिक जाने भनेको के रमाइलो भइरहेछ। ल हेर्नुहोस् तल यत्रो स्पेस छ क्या तल पनि। ल हाम्रो मलाई नभेटिकन जानु लाग्यो तिमी बास भयो यार, म तिमीलाई भेट्न आएको। गाइज क्याब हेर्नुहोस्, ब्याक टु ब्याक लभली छ। ल ल म ट्याक्कै तल हेर्दै आउँदै थिएँ। ल नेक्स्ट टाइम अब है।
फेरि
ल भाइ नेक्स्ट टाइम। भाइको राइड खतरा छ है यो। ल
ल
राइड is एकदम अक्खा राइड, अस्ति यो तान्तिङ खतरा राइड
नेपालको च्याम्प हो नि ए पोखराको बा।
है। ओ my God. ल ल फेरि है म यसो यसो देखाउँदै हिँडेको क्या यो।
ल दाइ
यतापट्टि यो भयो, भाइहरू पनि जानु लाग्यो, काली भाइहरू होइन, सङ्गम टोलबाट हुनुहुन्छ उहाँ भाइहरू चाहिँ। हेर्नुहोस् है फुल पनि कस्तो राम्रो फुलेको हेर्नु न। ओहो त रुमहरू यस्तो भयो नि त, यो रुमहरू भयो। रुम चाहिँ धेरै नरहेछ, कति टोटल कति 12वटा भन्नुभएको थियो। रुम चाहिँ यस्तो रहेछ 12वटा, यहाँ तल 3टा रहेछ। अनि हामी सुतेको ठाउँमा त्यहाँ 4-5वटा, अनि यहाँ 3टा हो जस्तो लाग्यो मलाई। ल ए हो चापी, ल भेट्यो। ल यार, ल भाइ सिउ है।
ल दाइ।
See you soon.
ल बाप साहेब भाइ यार लभली। हजुर हात बाप साहेब ब्याक टु ब्याक यार। यता नि यस्तो दामी छ, यस्तो मिठो हेर्नु न, यस्तो राम्रो छ यताबाट नि यार, दामी मिठो भाइब्स है। ल ल केटाहरू पनि गयो। सिन यहाँबाट नि यस्तो दामी देख्छ, रुमबाट टक्क रुमबाटै देख्ने भयो कि यो सिन चाहिँ। यो रुम चाहिँ बेस्ट रहेछ गाइस, तर के गर्ने कपाल नभएपछि अब केटा केटाहरू नो सिन है। बिहानसम्म थियो। यता हाम्रो फरेनरहरू पनि हुनुहुन्छ होइन। ल गाइज अब हामी यहाँबाट निस्किनु लाग्यो होइन। ल एक लट यहाँको सिन पनि हेरौँ, दामी छ है। तपाईँहरू पनि लङ्गाउँ आउनुभयो भने हाम्रो कुमार दाईको हिमालयन इको भिलेजमा आउनुहोस्, बबाल छ कि जस। पहिला हामी चाहिँ यो पुरानो हुने बेलामा आएको थियो, नयाँ भएको बेला आएको थिइनँ म चाहिँ। केटाहरू त आइराखेको रहेछ, म बिचमा गायब थिएँ नि त, विदेशतिर टुरमा थिएँ कि म, त्यही भएर आउन भ्याइएन त्यति बेला। अन्त अहिले आफ्टर लङ टाइम पछि आउँदाखेरि चाहिँ धेरै चेन्जेसहरू पाएँ मैले। यहाँको चाहिँ बबाल छ, फुडहरू पनि दामी छ है। ल भित्र हेर्नुहोस्, अब अरूहरू त तपाईँले भिडियोहरू देखिराख्नु भएको छ। त्यहीँ भएर किचन यस्तो दामी छ। दाइ अब लाग्नु पऱ्यो है त, ल ल तल त्यहाँ बच्चाहरूबाट पनि बसेर एकछिन है।
के खसी नखाने रे, सुकुटी बनाइराख्नु पऱ्यो। अँ होइन, सुकुटी लिन आउँछ भने केटाहरू।
ए ल गाइस, ल आउनु पऱ्यो है ल हाम्रो हिमालयन इको भिलेजमा ल हाम्रो कुमार दालाई भेट्न टक्क
औ आउनु पऱ्यो नि त होइन।
हो नि यार दाइ।
भ्लग कतिको चलिरहेको छ भाइको?
ब्लग एक वर्ष जति हुन लाग्यो।
के हो त्यसमा?
मारी ब्लग छ क्या दाइ, मारी ब्लग्स, मारी ब्लग्स।
मारी भ्लग
अँ ह्यात दाइ यार, तपाईँकोमा हाल्छ यहाँ सबैको भइहाल्छ, ल्याउनुमा हालिदिन्छु। दाइको टच छ होइन। कुमार दाइसँग आज कति वर्षपछि भेटेको मैले त है दाइ। भाउजूले मास्कै लाउनु भयो है। ल ठ्याक्कै मम्मी आउँछ ल
यो
भइसक्यो।
हो। गाइस यहाँ के भन्छ अरे भाउजूले चाहिँ, के भन्छ अरे फेरि यो के अरे भाउजू?
चाहिँ सेलरोटीमा राख्नको लागि, सेलरोटी बनाउनलाई राखिन्छ कि यो चिप्ले भन्छ। यो गुरुङ भाषामा चाहिँ प्लेडा भन्छ, नेपालीमा चिप्ले भन्छ क्या।
ए हजुर। ए अनि यो चाहिँ अब डस्ट भयो, यो काम लाग्दैन है, केहीमा नि काम लाग्दैन यो चाहिँ।
हजुर, त्यो चाहिँ अब त्यसलाई फेरि कुट्यो भने त अलिअलि त हुन्छ होला, तर त्यति उसो चाहिँ राम्रो चाहिँ हुँदैन।
गाइस हेर्नुहोस्, यो भनेको एकदम अर्ग्यानिक ओरिजिनल हाम्रो पुर्खौँदेखि आएको उस हो। तर अहिले चाहिँ अब वेस्टर्न कल्चर भइसकेको छ नि सबै, सेलरोटी खान पनि खोज्दैनन् अहिलेको मान्छेहरू चाहिँ।
अस्ति पऱ्यो सेलरोटीमा मायोनिज दलेर खाइदिन्छ नि।
अनि हो त नि, के थाहा यार अहिलेको मान्छेहरूलाई, यस्तो दामी छ। उहाँ फेरि हाम्रो भाउजू हुनुहुन्छ है गाइस, फेरि भाउजूले यस्तो चाल्दै हुनुहुन्छ, मास्क सास्क लगाउनु भयो, त्यही भएर नदेखेको। हिजो अघिको बिहानको भिडियोमा त देखिनु भयो। ल भाउजू हामी लाग्छौँ अब है।
ल राम्रोसँग जानु, फेरि फेरि सम्झिनु होला।
हस् हुन्छ ल, हे भइहाल्छ नि भाउजू। ल जानु पऱ्यो अब गाइस। ल हेर्नु न गाइस, मैले भनेको थिएँ नि यस्तो स्टक भएर बसिरहेको छ कि है। घरहरू यस्तो राम्रो छ, यत्रो स्पोट छ, तर पनि गाह्रो छ। ओहो यहाँ त तर लगाइदियो रहेछ नि त, म कसरी आउने? ओहो बानी यार यस्तो गाह्रो। जाने न, ठिक छ नि तिमीलाई?
त्यति
तिमी सेन्टी भएछौ कि तर किन हो?
दिमाग खराब भयो क्या।
टेन्सन नलिउ, ब्ल्याङ्केटै उडेर आएको त कसरी है। ल पिकनिक चाहिँ यस्तो तरिकाले रहेछ पिकनिक त यार, के हो यार हो।
सस्पेन्स कुरा गरेको त यार।
खाइसकेको? ल लभली लभली। के छ के छ तिमीहरूको खबर? नाच्यो दरो हजुर, ब्याक टु ब्याक।
नाचे होइन अब
ओ भाइ के छ?
कहिले दाइ?
हिजै आएको नि।
मलाई बिहान आइदिएको दाइ, चाँडो भयो अनि म फेरि अफिसमा थिएँ क्या।
सन्चै छौ सबै? ठिक छ है। Back to back, oh back to back. के छ सन्चै छौ? Oh my god, very very dangerous shot है। लभली लभली खाँदैछ सबैजनाले अझै। अब गएको यस्तो गीत बजेर झ्याउ भयो गाइज होइन, नत्र यस्तो या मलाई यो गीत बजेपछि टेन्सन हुन्छ गाइज। ल गाइज बहिनीहरू पनि आएको अवस्था, यता फेरि गीत गाइँदैछ भाइले होइन, यता हाम्रो हिरोनी खाँदैछ ह्याप्स।
यस्तो त नहाल्नु न दाइ यार।
हो के यार यो जिन्दगी, एभ्रीबडी is there.
पुरा फेसमै जुम गरिदिन्छ।
ल खाऊ न त खाऊ। She is so very beautiful and having food, and she is also so very beautiful singing a song. अनि हाम्रो भाइ very handsome, danger danger. Mari Vlogs is here. Yes,
किन दाजु
black black. अलिक तिमी यता जानु पर्यो।
यता
होइन होइन, देवान यस्तो दामी हिरो दिएछ आज मेरो भाइलाई।
इन्टरभ्यू हो?
हाइट ल घुम्न पर्यो नि तिमी नि।
म माछापुच्छ्रे जस्तै सधैँ अल्गो हुन चाहन्थेँ, तर यत्रो डल्ले भएँ है।
ल गाइस पिकनिक बबाल चलिरहेको छ होइन। अघि म्युजिक भएर मैले चाहिँ उयस गरिनँ होइन, खानाहरू पनि खाइसक्यो। हाम्रो भाइहरू नि यहाँ बसिरहेको छ। भाइ छ हाम्रो भाइ ब्याक टु ब्याक, अनि हाम्रो बहिनीहरू पनि ब्याक टु ब्याक मोबाइल चलाएर बसेको छ। जाडो भयो है। अब हामी सबै सिनेरी हेर्नुपर्छ।
मामा र समुद्र चाहिँ एकदम सुतिरहेछ। तिमी अघि बिरामी भयो हो? ल भान्जी पनि यहाँ। खाना खायो तिमीले दह्रो? ल खायौ नि है। तिमीलाई के भएको खास? बिरामी भयो? ए चिसो लाग्यो, चिसो लाग्यो, चिसो लाग्यो कि है, चिसो लाग्छ बिचरा।
चिसो उतार्न के
यहाँ फेरि छुट्टै छ हाम्रो Mallu is back to back cooking. What सिसिप सिसिप what.
खानु होला, छेर्नु होला है सबजना छेरम।
ल ब्याक टु ब्याक छ।
ब्याक टु ब्याक दाइ।
अघि म्युजिक बजेको त्यही भएर। तिमीले बनाएको हो?
कस्तो भएको थियो? मिठो भएको थिएन?
दामी भएको थियो, दामी। ब्याक टु ब्याक बहिनीहरू पनि आएको छ होइन। Kalu is here and she is here. Oh my God, and she is here. अनि he is here.
यो इन्डियन लाउरे।
Corridor of this. कता हिँडेको?
टोइलेट उता नि छ नि
आइज ल, हामी चाहिँ फर्किँदैछौँ गाइज होइन। त्यहाँ बसियो नाचियो एकैछिन, भिडियो गरिनँ कि मैले होइन। गाउँ हेर्नु न, यो पनि यस्तो बन्द छ कि हेर्नु न, यस्तो दामी स्पेस छ। कति धेरै होटलहरू बन्द यार यहाँ त यार। कमन
हरिदेश दाइ, हरिदेश
तँ त हिरो हो नि, कस्तो हरि देख्नु परेन।
भिलेन पछाडि फेरि
भिलेन दुइटै हिरोहरू नि। म फोटो राखिदिन्छु, कस्तो दामी छ गाइज। उनीहरूको अघि त रुखमा फोटो खिचेको छ, फोटो त म राखिदिन्छु है।
थम्नेलमा नहाल्नु फेरि।
अब फर्किनुपर्छ घर,
यसको रुममा चढेको तपाईँ
साह्रै गाह्रो भयो, रमाइलो भयो। गाइजहरूको पिकनिक पनि रमाइलो थियो, तर भिडियो अलिक म्युजिक धेरै बजेर मैले भिडियो गरिनँ कि, जति गरेँ त्यति नै हो गाइज है। रमाइलो त इन्जोय गर्थ्यो अरे गाइजहरू सबै, नाचगान। ल हेर्नुहोस् यस्तो यो सबै यहाँको यो सबै घरहरूमा होमस्टे हुनु भने त फेरि डेन्जर धेरै स्पेस हुन्छ नि फेरि।
स्पेस त हुन्थ्यो तर फेरि ओर्थ थियो त्यो हुन्छ नि त फेरि सकेको
त्यो पनि हो, घान्द्रुक जस्तो त्यो टाइपको के, घान्द्रुकको जति बस्ती त छ नि त यहाँ पनि।
सक्यो फेरि घान्द्रुक फेरि अब डेस्टिनेसन हो नि त फेरि टुरिज्म
डेस्टिनेसन दामी भयो कि,
तर हाम्रो लागि त फेरि यहाँ नजिक राम्रो हुन्थ्यो,
वान नाइटको लागि त राम्रो हो नि।
जति बेला हुन्छ त्यति बेला आउनु पाइयो।
यस्तो दामी दामी पनि छ फेरि। वहीँसम्म छ, बब्बाल छ गाउँ त। अघि हामी तलको गाउँमा हेर्न नि त, ल हेर्नु न गाउँ झ्याप्प देख्छ कि बल्ल। यो होमस्टे पनि
दिनु त म ब्याग खिचिदिन्छु तपाईँको।
होइन ठिकै छ यत्तिकै।
होइन हरि बाजेको हेर्नु न।
हो ल
ल
के गर्नु नि, आऊ सेतो आउनु त, गफ गर्दै जाने, यो पनि पछाडिबाट गफ गर्दै आउँछ कि,
हिँड्नु नै हिँड्नु भयो। फेरि मैले फेरि अलिक धेरै गर्छ
सुटिङै गर्नु लाग्छ है। मोबाइल छ है तर है,
ए हरिपै अनि
यहाँबाट तल झर्ने है। बोल्यो भाइ त बोल्नुपर्छ
धेरै बोक्नु भएको छ।
तल झर्ने होला नि
तल
तल होला नि
कि कसो हो?
तल
होइन।
तलै हो?
रोडमा निस्केर जाने हो कि
हाम्रो भाइ बहिनीहरू पनि आइरहेको छ।
पछाडि पनि देखा न,
अघि नै हामी दिउँसो गर्छ भिडियो,
अँ
अघि हामी दिउँसो त हामी यता भागै आइएन नि त।
आएन नि त, मैले तपाईँलाई भन्थेँ त उताबाट छ भनेर नि।
तिमीहरू रुखमा चढेर कि ढिलो गरेको
आए म ओइ बाबु त नि चढिदिस् त रुखमा त नि।
यस्तो दामी रहेछ झन् यार, ऊ वहाँ माथि त्यो लङ भयो कि हामी यता नआएको रहेछ कि अघि।
अनि त्यहाँ माथिबाट झरेर
अनि यहाँ डान्सर बहिनी आउनु, डान्सर बहिनीसँग जानु पऱ्यो म त।
ल छिटो
ल
मलाई
हो, औषधि खाएको होइन, पानी खायो कि खाएन?
सिटामोलले काम गर्दैन।
खायो गर्नुहुन्छ नि अब। कुनमा अरे स्कुलमा अरे कता हो?
पाल्छु
अर्को चोकमा
जीवन त उसो
आउँदै चिन्तै ओ तल बाटो बाटो निक्लिने हो।
कता हो?
निस्किन्छ कि
गाइज डान्सर हाम्रो मेन है, बब्बाल डान्स गरेर चाहिँ तपाईँहरूले के भन्छ अरे इन्स्टाग्रामहरूतिर पनि रिल्स देख्नुभयो होला। ल
मुख नचपाउनु।
ल यहाँ बहिनीहरू सबै छ। ल डान्स अघि हामी कति धेरै गऱ्यौँ तर हामी भिडियो खिचेनौँ, ठिकै। ल कमाउन। ल सब आइसकेको छ, अब डाउन हुँदैछौँ हामी चाहिँ। Let's go.
ए अहिले भनेको
ल हामी चाहिँ निस्केको है गाइज, यहाँबाट निस्केको।
अघि दिउँसो पनि
ए चियाबारी हेर्न मैले त
ल रमाइलो भयो हाम्रो यात्रा
है।
संस्था जस रमाइलो भयो है लङको एकदम।
यस्तो कि आफूले रमाइलो गर्ने हो, आफूले के गर्छ कसो गर्छ
आज चाहिँ आजको चाहिँ एकदम हाम्रो हिजोबाट भनौँ न आजसम्मको चाहिँ हाम्रो
जस्तै सुन्नुहोस्, उहाँ माथि बस्ने बेलामा हामी आफ्नै तरिकाले रमाइलो गरेको थियो, तल आउने बेलामा त्यो बाहिरको नेचर उसहरू के डाँडा काँडा हेर्दै बसेर खानु पनि रमाइलो
रमाइलो भयो।
हाम्रो फेरि उज्जवल मामा भएन भने चाहिँ यो ट्रिपको रमाइलो नै हुन्थेन कि।
मामा is very very deadly.
मामा is best.
त्यही भएर विशालले
मामा एक दुई शब्द।
मामा पनि जाने भयो भनेर।
मामा दामी हो नि यार तपाईँ यार, माइक र स्पिकर विथ मामा भएपछि सकियो।
होइन कस्तो भयो, मामा नजाने रहेछ तर स्पिकरले गर्दाखेरि मामा पनि जाने रहेछ कि।
माइक र स्पिकर किन किन्नु भन्छ मामाले घरमा भनेर त बल्ल थाहा भयो। स्पिकर नल्याएको भए त आउँदै आउँदैन।
मामा के मामा?
माइक र
माइक मामा के माइक मामा?
माइक मामा मामाले त माइलै रमाइलो गराइदिएको तर कस्तो
रमाइलो भयो नि।
बेस्ट।
लगाइ फेरि हामी हिजोको चाहिँ टक्क लगाएर हाम्रो दाइकोमा आइपुगेको होइन। हाम्रो यो के भन्छ मङ्गल न्यु मर्दी खाजा घर, अनि चाहिँ मङ्गल भनेर चिन्छ तपाईँलाई होइन। कस्तो दामी भइरहेको हुनुहुन्थ्यो तिनटै यहाँ हुनुहुन्थ्यो ल ऊ त्यहाँ। आमामामा। यहाँको स्पेसल भनेको तपाईँहरूको चाहिँ असला माछा अनि भुटुवा, खसीको भुटुवा अनि तपाईँको सुकुटी। ल हेर्नुहोस् मिठो बनिरहेको छ। यहाँ त हाम्रो यता हुनुहुन्छ ओनर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दाइ, दाइ फेमस हुनुहुन्छ। कतिले हजुरहरूले चिन्नुभएको होला, थाहा होला कस्तो टेस्ट हुन्छ भनेर। अब त्यो चाहिँ अब तपाईँहरू कतै यता मर्दी हिमालतिर जाँदै हुनुहुन्छ अथवा लङ गाउँ कतै जानु हुनुहुन्छ भने यहाँ आउँदाखेरि बेस्ट।
Location exact location.
Location त अब हेम्जा मिलन चोकबाट भित्र आउने हो कि, यो त लङ गाउँ खुमै डाँडा जाने बेलामा यहीँ बाटोमै पर्छ। न्यु मर्दी भनेर छ त बोर्ड होइन गाइस, ब्याक टु ब्याक। ल यस्तो बनेछ ल, यहाँ यस्तो फ्राइड हुँदैछ माछा, असला माछा यहाँ यस्तो भइहाल्यो। ल अब हामी यहाँ खाजा खान रोकिएको, खाजा खाएर जान्छौँ अब हामी पनि। बाहिर चिसो भयो क्या एकदम, म त तातो पानी खानु पऱ्यो भनेर। मिठो खाँदै हो, मिठो भयो है। ल खाना खाएपछि ठिक हुन्छ नि त, दोस्तले त भर्खर चाहिँ खाना खाएको, अघि माथि खाएन। ल अब हामी यहाँ निस्किन्छौँ गाइज है। ल गाइज हाम्रो चाहिँ यात्रा यस्तै भयो, रमाइलो भयो। अब घर पनि आइपुग्नुला, अब भिडियो लामो भयो होला होइन।
हाम्रो मामाले चाहिँ बेस्ट दिनुभयो आज बवाल।
दामी हिजो आज
हिजो आज मामा उज्जवल मामा नभए चाहिँ आज खल्लो हुन्थ्यो ल।
भिडियो तपाईँहरूलाई कस्तो लाग्यो ल त्यो यसो कमेन्ट पनि गरिदिनुहोस्। मामाको रिलहरू आउँछ टुक्क होइन, मिलाएर त्यहाँदेखि माया गरिदिनुहोस् भन्दै अब हामी चाहिँ ब्याक टु ब्याक बन्द हुन्छ। अब चाहिँ घर पनि आइपुग्नुला, अँध्यारो पनि भयो।
बेलुका फोन गर है।
मलाई पनि गर है।